नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले समाजलाई सबैभन्दा बढी कुन कुराले ध्वस्त बनाउन लागेको छ? सामाजिक सद्भाव कुन तत्त्वले बिथोल्दैछ? आपसी प्रेम र मेलमिलापमा कुन चिजले भाँजो हाल्दैछ? यी प्रश्नहरूको एउटै जवाफ आउँछ, शङ्का, उपशङ्का। साथीहरू, शङ्का उपशङ्का गर्नु पनि अस्वस्थ वा दूषित मनको अवस्था हो। शङ्का उपशङ्का गर्ने बानी आफैमा भयावह हुन्छ। शङ्काले मानिसलाई अलग गराउँछ। यो एक विष समान हो जसले मित्रतालाई पनि टुटाउँछ। आत्मीयता घनिष्ठतामा भाँजो हाल्ने हतियार हो शङ्का। भनिन्छ नि, अस्वस्थ जीवन कुनै जीवन होइन, बस पीडाको एक स्थिति हो, मृत्युको एक छाया हो। स्वस्थ जीवन बाँच्नको लागि औषधि उपचार होइन साथीहरू, संयमित दिनचर्याको खाँचो हुन्छ, सन्तुलित आहारको खाँचो हुन्छ, कृतज्ञ मनको खाँचो हुन्छ। हामी धनका खातिर स्वास्थ्य खराब गर्दछौँ, जबकि स्वस्थ जीवन आफैमा अनमोल धन हो। जब हामी स्वस्थ हुन्छौँ, जब हामी रोगमुक्त हुन्छौँ, जीवन त्यसै रमाइलो हुन्छ, जीवन त्यसै सुन्दर हुन्छ। शरीर एक मन्दिर हो। शरीरलाई जति सफा, स्वच्छ र पवित्र राख्न सकिन्छ, जीवन उति नै मोहक हुन्छ। सात्विक आहार, सकारात्मक सोच, अर्थपूर्ण कार्य, समुचित सक्रियताले जीवन अनमोल बन्दछ। यो नै सबैभन्दा ठुलो धन हो। घृणालाई घृणाले समाप्त गर्दैन मित्र, यसका लागि प्रेम चाहिन्छ। घृणालाई अन्त्य गर्न प्रेम चाहिन्छ। यो शाश्वत सत्य हो। तपाईसँग जे छ त्यसलाई बढाइ चढाइ नपताउनुहोस्। साथै अर्काको ईर्ष्या पनि नगर्नुहोस्। जो अर्काको ईर्ष्या गर्दछ उसको मनमा कहिल्यै शान्ति मिल्दैन। हामी जहाँ छौँ, जे छौँ, सबै त्यही स्थितिमा हुन्छन् वा हुनुपर्छ भन्ने होइन। मानिसको रूप रङ फरक हुन्छ, प्रवृत्ति फरक हुन्छ, व्यवहार फरक हुन्छ, सोच चिन्तन फरक हुन्छ, आदर्श फरक हुन्छ। सबैलाई आफू जस्तै खोज्नु मूर्खता हो। जो जस्तो छन् त्यही रूपमा सहर्ष स्वीकार गर्नुपर्दछ। कसैले घृणा गर्ने, कसैलाई ईर्ष्या गर्ने बानीले अरूलाई होइन, आफैलाई समाप्त गर्दछ। क्रोधलाई पालेर राख्नु भनेको रापिलो अङ्गारलाई समातेर राख्नु जस्तै हो। त्यसले अरूलाई होइन, स्वयं आफैलाई जलाउँछ। क्रोध भनेको आवेगको एक अवस्था हो। आवेगमा संयम गुमाइन्छ। जब संयम गुमाइन्छ, हामीभित्रको खराब तत्त्वले अधीन जमाउँछ। हामी नराम्रो काम गर्न उक्सन्छौँ। अर्थात् क्रोधले कहिल्यै पनि सकारात्मक नतिजा हासिल हुँदैन। क्रोधको अवस्थामा हाम्रो कतिपय शारीरिक अङ्गको कार्य सञ्चालनमा पनि अवरोध पुग्दछ। अतीतको चिन्ता नगरौँ, अतीतको पश्चाताप नगरौँ, वर्तमानलाई सर्वोत्कृष्ट बनाउने यत्न गरौँ, प्रयत्न गरौँ, प्रयास गरौँ। वर्तमानमै केन्द्रित रहेर जीवन बाँच्न सिकौँ, भविष्यसँग नडराउँ। वर्तमानलाई राम्रो बनाएपछि भविष्यले कहिल्यै भयभीत बनाउने छैन। सबै नराम्रो काम मनबाट उत्पन्न हुन्छ, तर जब मनलाई नै बसमा राखिन्छ, मनलाई सत्मार्गमा डोर्याइन्छ भने शरीरले नराम्रो काम केही गर्दैन। त्यसैले मनलाई आफ्नो बसमा राखौँ, मनको नियन्त्रणमा आफू बस्ने होइन। जीवन सोचे जस्तै र चाहे जस्तै सबै कुरा उपलब्ध हुँदैन। जे जति उपलब्ध हुन्छ त्यसमा सन्तुष्ट हुनुपर्छ। जे जति प्राप्त हुन्छ त्यसमा कृतज्ञ रहनुपर्छ। स्वस्थ सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो।
वफादारी सबैभन्दा राम्रो सम्बन्ध हो, यसलाई सम्हालेर राख्नुपर्छ। साथीहरू, आजको यो लेख अनलाइन न्युज पोर्टलबाट, अनलाइन खबरबाट लिएको हो। आज यो सुनेर तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नछुटाउनुहोला। मलाई यस्तो लाग्यो यो लेख मैले मात्र पढेर होइन, अरू साथीभाइले पनि पढ्न नभ्याए पनि सुन्न भ्याउनुहुन्छ भन्ने मनासायले, काम लाग्छ कि भन्ने मनासायले लिएर आएको छु। आशा छ तपाईँहरूले मन पराउनुहुनेछ। तपाईँको अमूल्य समय दिएर यो मेरो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँसँग अर्को भेटमा यस्तै कुनै उपयुक्त सामग्री लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। जय होस्।
Hi, this is me Sakun Limbu and this is Don't forget to like, share
Prakriti Tamang. comment, and subscribe.